दर्शक महानुभावहरू नमस्कार। आज मिति 2082 साल असार महिनाको 7 गते शनिबार। दर्शक महानुभावहरू, नेपाली न्युज टिभीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदाझैँ आज पनि तपाईहरूमाझ देश तथा विदेशका महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भइसकेका छौँ। हामीलाई तपाईहरूले कहाँदेखि हेर्दै हुनुहुन्छ, नेपाल भए जिल्ला गाउँठाउँको नाम लेख्नुहोला। यदि विदेशमा हुनुहुन्छ भने आफू रहेको देशको नाम पनि लेख्न नभुल्नुहोला र हाम्रो च्यानल नेपाली न्युज टिभीलाई अहिलेसम्म पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला। साथमा सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजका मुख्य समाचारहरूका मुख्य मुख्य शीर्षकहरूबाट सुरु गरौँ। राष्ट्रिय स्वतन्त्र पार्टीमाथि एकपछि अर्को गर्दै सङ्कटको भारी। पार्टीले निष्कासन गरेका मुकुल ढकाललाई निर्वाचन आयोगले पार्टीकै महामन्त्री हुन् भनेपछि हंगामा। मुकुल ढकाल नै महामन्त्री भएको पत्र सार्वजनिक भएपछि के भन्यो त राष्ट्रिय स्वतन्त्र पार्टीले, यसबारे सम्पूर्ण जानकारी। काङ्ग्रेस छाडेपछि शेरबहादुर देउबासँग डाक्टर स्वर्णिम वाग्लेको पहिलो भेट, के के भयो कुराकानी, यसबारे पनि महत्त्वपूर्ण समाचार। जनप्रतिनिधि रिक्त रहेको क्षेत्रमा उपनिर्वाचनका लागि तीव्र तयारी, कहिले हुँदैछ त कहाँ कहाँ उपनिर्वाचन, यसबारे पनि विशेष रिपोर्ट। सरकारको उपेक्षामा सांसद मन्त्रीहरूले पनि बैठक छले। मन्त्रीले मन्त्रीलाई गोली ठोक्छु भनेपछि लुम्बिनीमा मच्चियो खैला बैला। देश दुर्गमबाट सुगममा परिणत भइसकेको प्रधानमन्त्री केपी शर्मा ओलीको भनाई। तीन शीर्ष नेता केपी शर्मा ओली, शेरबहादुर देउबा र पुष्पकमल दाहाल प्रचण्ड बीच छलफल, के के भयो त छलफलमा कुराकानी, यसबारे महत्त्वपूर्ण जानकारी। भ्रष्टाचार मुद्दामा नागार्जुनका मेयर बस्नेत दोषी ठहर, 9 करोड 22 लाख घुस खाएको ठहर। सांसद अवरोध हटाउन मध्यवर्गी विकल्पमा छलफल, छानबिनका लागि कुनै समिति वा कार्यदल किन बनेन त अहिलेसम्म पनि, यसबारे महत्त्वपूर्ण समाचार। इजरायलबाट फर्किन 600 भन्दा बढी नेपालीले टिपाए नाम, उद्धारबारे यसो भन्छन् परराष्ट्र मन्त्री। 61 किलो सुन तस्करी प्रकरणमा अमला रोका परिन पक्राउ। भिजिट भिसा प्रकरणमा उच्चस्तरीय छानबिन समिति बनाउन काङ्ग्रेस र माओवादी केन्द्र सहमत। राष्ट्रिय स्वतन्त्र पार्टीका कारण सांसदमा बोल्न पाएनन् प्रधानमन्त्री केपी शर्मा ओलीले। पृथ्वी सुब्बा गुरुङले भने हामी फेरि 2048 तिरकै कार्यशैलीमा फर्किनु पर्दछ। इजरायलबाट फर्किएका विराटनगरका मेयरले भन्छन् घरमा ठिक छु भने तर कुनै पनि बेला मर्ने भन्ने डर थियो। अविरल वर्षाले डुबानमा पर्यो काठमाडौँको धोबीखोला करिडोर। सुनकोशी नदीमा बाढीको जोखिम, तटीय क्षेत्रका बासिन्दालाई सतर्क रहन आग्रह। बीपी राजमार्ग आजदेखि राति बन्द हुने, कहिलेसम्म हुँदैछ त बन्द, यसबारे पनि महत्त्वपूर्ण समाचार। र आजको मौसममा यी 5 प्रदेशका 1-2 स्थानमा भारी वर्षाको सम्भावना। त्रिकोणात्मक सिरिजको अन्तिम खेलमा स्कटल्यान्ड विजयी, नेपाल भयो दोस्रो स्थानमा। यता काठमाडौँका मेयर बालेन्द्र शाह बालेनले पनि थाले एक्सन। हर्क सम्पाङ र रवि लामिछाने बारे ठुलो खबर आएको छ। कुलमान घिसिङले के नयाँ पार्टी खोल्दैछन् त, यसबारे पनि विशेष रिपोर्ट छ। लगायतका धेरै समाचारहरू छन्। आउनुहोस् आजको पहिलो तथा महत्त्वपूर्ण समाचारतर्फ लागौँ। दर्शक महानुभावहरू, नेपाली काङ्ग्रेस छाडिसकेपछि शेरबहादुर देउबासँग डाक्टर स्वर्णिम वाग्लेले पहिलो भेट गरेका छन्। नेपाली काङ्ग्रेस परित्याग गरेर राष्ट्रिय स्वतन्त्र पार्टी रासपा प्रवेश गरेका रासपाका उपसभापति डाक्टर स्वर्णिम वाग्लेले काङ्ग्रेस सभापति शेरबहादुर देउबालाई भेट गरेका छन्। काङ्ग्रेस परित्यागपछि पहिलो पटक देउबालाई भेट्न वाग्ले पुगेका हुन्। काङ्ग्रेस स्रोतका अनुसार पूर्व मन्त्री डाक्टर नारायण खड्काले देउबा वाग्ले भेटमा सामान्य गरेका थिए। काङ्ग्रेसका नेताका अनुसार गृहमन्त्री रमेश लेखकको भिजिट भिसा प्रकरण अघि नै देउबा वाग्ले संवाद भएको बताइएको छ। दुई नेताबीच करिब 45 मिनट संवाद भएको थियो। सभापति ज्यूसँग भेट्न उहाँले नारायण खड्का दाईसँग सामान्य गरिदिन आग्रह गर्नुभएको थियो। स्रोतले भने स्वर्णिम वाग्लेजीको आग्रह अनुसार नारायण दाईले सभापतिसँग कुरा गरेर भेट गरेको तारतम्य मिलाउनु भएको हो। रासपा उपसभापति डाक्टर स्वर्णिम वाग्लेले काङ्ग्रेस सभापति शेरबहादुर देउबालाई भेटेको र सौहार्दपूर्ण कुराकानी भएको बताइएको छ। अन्य दलका शीर्ष तहका नेताहरूसँग संवाद गर्ने क्रमको निरन्तरतामा देउबासँग भेट भएको जानकारी भएको छ। पार्टी उपसभापतिको हैसियतले देउबासँग संवाद गरेको उनले बताए। काङ्ग्रेसमा पनि विविध मान्छे समूहसँग केही आशंका हाम्रो रचनात्मक सृजनात्मक संवाद चलेको छ। यसैबीच सौहार्दपूर्ण ढङ्गले चलिरहेको छ। डाक्टर स्वर्णिम वाग्लेले भने देउबाले काङ्ग्रेस नछाडेको भए हुन्थ्यो नि भन्ने आफूसँग बताएको वाग्लेले बताएका छन्। गिरिजा बाबु विरुद्ध मैले पनि त 14 वर्ष सङ्घर्ष गरेकै हुँ भन्नुभयो। तमाम असन्तुष्टिका बावजुद पार्टीमै रहेको भए हुन्थ्यो, तपाई जस्तो मान्छे चाहिँ काङ्ग्रेस छोड्न हुँदैन थियो भनेर भन्नुभयो। देउबाको बोली उद्धृत गर्दै वाग्लेले बताएका छन्। देउबाको बोलीमा जवाब फर्काउँदै वाग्लेले जीवनभर राजनीतिकर्मी हुने आफ्नो अभिलाषा नरहेको बताएका थिए। देउबासँग राखेको आफ्नो बोलीबारे वाग्लेले भन्छन्, अब 4-5 देखि 10 वर्ष हो मेरो राजनीतिक सक्रिय हुने भने मेरो ऊर्जा क्षमताले दिन सक्ने यही हो। 50 देखि 60 को यो दशकलाई मैले एक कदम महत्त्वपूर्ण मानेको छु, यसलाई मैले सदुपयोग गर्ने निर्णय गरेको समेत उनले बताएका छन्। दर्शक महानुभावहरू, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। राष्ट्रिय स्वतन्त्र पार्टीमाथि एकपछि अर्को गर्दै आए निकै ठूला समस्याहरू आइलागेका छन्। यसैबीच राष्ट्रिय स्वतन्त्र पार्टीले नै निष्कासन गरेका मुकुल ढकाललाई निर्वाचन आयोगले मुकुल ढकाल नै राष्ट्रिय स्वतन्त्र पार्टीका महामन्त्री हुन् भनिदिएपछि दर्शक महानुभावहरू यति बेला रासपा सङ्कटमा परेको छ। निर्वाचन आयोगले पार्टी पदाधिकारीमा भएको फेरबदल अध्याविक नगरेको भन्दै राष्ट्रिय स्वतन्त्र पार्टीले रासपाले आयोगको भूमिकामाथि प्रश्न उठाएको छ। निर्वाचन आयोगले अभिलेखमा महामन्त्री डाक्टर मुकुल ढकाल नै रहेको बताएपछि त्यसमा राष्ट्रिय स्वतन्त्र पार्टीले आपत्ति जनाएको छ। निर्वाचन आयोगले असार 4 गते मुकुल ढकालले रासपाको अध्याविक विवरण माग गरे बमोजिम पत्र दिएको भन्दै उनी नै महामन्त्री रहेको उल्लेख गरेको थियो। यसबारे खण्डन गर्दै राष्ट्रिय स्वतन्त्र पार्टीले आयोगसँग जवाफ माग गरेको छ। 2081 असार 25 गते पार्टीले गरेको निर्णय अनुसार साउन 17 गते निर्वाचन आयोगमा निवेदन पेश भएको रासपाले जनाएको छ। पार्टी केन्द्रीय समितिको 2081 असार 25 को निर्णय अनुसार पार्टी पदाधिकारीमा भएको फेरबदलको अभिलेख अध्याविक गर्नका लागि निर्वाचन आयोगमा पार्टीको तर्फबाट 2081 साउन 17 गते निर्वाचन आयोगसँगै परामर्श निवेदन पेश भएको छ। रासपा कार्यवाहक प्रवक्ता मनिष झाद्वारा जारी विज्ञप्तिमा भनिएको छ। पार्टीको तर्फबाट आधिकारिक निवेदन गरिसकेपछि सो सम्बन्धी विवरण आध्याविक गर्ने जिम्मेवारी निर्वाचन आयोगको भएकोले हालसम्म किन अध्याविक गरिएन भनेर त्यसको जवाब निर्वाचन आयोगले दिनुपर्ने देखिएको राष्ट्रिय स्वतन्त्र पार्टीले बताएको हो। पार्टी केन्द्रीय समितिको 2081 असार 25 को निर्णय अनुसार पार्टी पदाधिकारीमा भएको फेरबदलको अभिलेख अध्याविक गर्नका लागि निर्वाचन आयोगमा पार्टीको तर्फबाट 2081 साउन 17 गते निर्वाचन आयोगसँगै परामर्शमा निवेदन पेश भएको जारी प्रेस विज्ञप्तिमा उल्लेख गरिएको छ। दर्शक महानुभावहरू, अन्तत मुकुल ढकाललाई पनि राष्ट्रिय स्वतन्त्र पार्टीको महामन्त्री रहेको भन्दै निर्वाचन आयोगले तोकिदिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीमाथि एकपछि अर्को गर्दै सङ्कटको भारी परेको हो। दर्शक महानुभावहरू, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। सरकारले जनप्रतिनिधि रिक्त रहेको क्षेत्रमा उपचुनावका लागि आवश्यक तयारी थालेको छ। प्रतिनिधि सभा, राष्ट्रिय सभा, प्रदेश सभा र पालिकामा रिक्त विभिन्न पदको चुनावका लागि मिति तोक्ने गरी निर्वाचन आयोगसँग परामर्श लिने काम भइरहेको छ। हिजो सिंहदरबारमा प्रधानमन्त्री केपी शर्मा ओलीलाई आयोगका कार्यवाहक प्रमुख निर्वाचन आयुक्त रामप्रसाद भण्डारी सहितको आयुक्त टोलीले भेट गरेको हो। प्रतिनिधि सभा रूपन्देही क्षेत्र नम्बर 3, गण्डकी प्रदेश सभा मनाङ क्षेत्र नम्बर 1 खमा रिक्त सदस्यहरूका लागि कार्तिकको दोस्रो हप्ता चुनाव गर्ने गरी मिति तोक्ने तयारी छ। रूपन्देही 3 मा राप्रपाका सांसद दीपक बोहराको निधन भएपछि पद रिक्त छ। त्यस्तै मनाङ क्षेत्र नम्बर 1 ख का प्रदेशसभा सदस्य दीपक मनाङे पदमुक्त भएका छन्। असार 16 गतिभित्र मिति तोक्ने आयोगले तयारी गरेको छ। त्यस्तै पालिकामा 13वटा वडा अध्यक्षको पद रिक्त छ। त्यस्तै आउँदो फागुनमा कार्यकाल सकिएर 19 जना राष्ट्रिय सभा सदस्य बिदा हुँदैछन्। त्यसमध्ये 18 पदका लागि चुनाव हुनेछ। एकजनालाई राष्ट्रपतिले मनोनित गर्नेछन्। प्रधानमन्त्री केपी शर्मा ओलीले उपचुनावका लागि आयोगले गरेको तयारी अनुसार आवश्यक सहजीकरणका लागि सरकारको तर्फबाट सहयोग हुने बताएका छन्। दर्शकबिन, यसैबीच यता देश दुर्गमबाट अब सुगममा परिणत भइसकेको प्रधानमन्त्री केपी शर्मा ओलीले घोषणा गरिदिएका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले देशलाई सुगममा पुगिसकेको बताएका छन्। ललितपुरको ग्वारको स्थित फ्लाइओभरको उद्घाटन गर्दै प्रधानमन्त्री केपी शर्मा ओलीले सरकारले बहुआयामिक र चौतर्फी ढङ्गले विकास अगाडि बढेकाले देश दुर्गमबाट सुगममा परिणत भइसकेको बताएका छन्। यसैबीच हामी विकासको बाटोमा लगातार अगाडि बढिरहेका छौँ। हिजो दैलेखमा नेपाललाई 50 वर्ष पुग्ने मिथेन ग्यास रहेको प्रमाणित भयो। 3वटा कुवा मध्ये एउटा कुवाबाट त्यति ग्यास पैदा हुन्छ। त्यसको उत्खननको सुरुवात पनि मैले नै गरेको थिएँ, प्रधानमन्त्री ओलीले भने। धौवादी कमला कलाम कारखाना सुरु भएपछि नेपालमै फलाम उत्पादन भई देशको अर्थतन्त्रलाई धेरै अगाडि बढाउनेछ। यसरी विकास हुँदा विदेश जाने मुद्रा नेपालमै रहन्छ, ठूलो आर्थिक लाभ र स्वदेशमै रोजगारी मिल्नेछ। प्रधानमन्त्री ओलीले भने अरू खनिजको उत्खनन गर्नेछौँ, कृषिको आधुनिकीकरण गर्नेछौँ, नयाँ उद्योग स्थापना, सामाजिक र प्रशासनिक सुधार गरेर देशलाई अगाडि बढाउनेछौँ। हामीले कुनै पनि हालतमा निराशा र असन्तुष्ट व्यक्त गर्नु हुँदैन। आशा र सम्भावनालाई पहिल्यैदेखि पौलाउँदै जानुपर्दछ, प्रधानमन्त्री केपी शर्मा ओलीले भने। सुनकोशी मरिन डाइभर्सन आयोजना र हुलाकी राजमार्गले तराईको मुहार फेर्नेछ र मेची महाकालीको काया पैलाट गर्ने बताउँदै उनले देशले गति लिन चाहेको आवश्यकता तथा अवस्थाका रूपमा अगाडि बढेको बताएका छन्। उनले मदन भण्डारी राजमार्ग, पुष्पलाल मध्य पहाडी राजमार्ग र अन्य धेरै आयोजनाले गति लिने पनि बताएका छन्। त्यसैले अब देश दुर्गमबाट सुगममा परिणत भइसकेको प्रधानमन्त्री ओलीले घोषणा गरिदिएका हुन्। दर्शक महानुभावहरू, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौं। प्रमुख तीन दलका शीर्ष नेताहरूबीच संक्रमणकालीन न्याय लगायतका समसामयिक राजनीतिक विषयमा छलफल भएको छ। शुक्रबार प्रधानमन्त्री तथा मन्त्रीपरिषदको कार्यालय सिंहदरबारमा सम्पन्न बैठकमा संक्रमणकालीन न्याय टीआरसी गठनपछि भइरहेका काम कारबाहीबारे समीक्षा गर्नुका साथै त्यससँग सम्बन्धित प्रशासनिक विषयमा समेत छलफल भएको पूर्व मन्त्री अग्नि खरेलले जानकारी दिएका छन्। उनले भने बैठक टीआरसीकै विषयमा हो। अर्थमन्त्रीद्वारा सार्वजनिक भएको बजेटमा करिब 1 अर्ब रुपियाँ संक्रमणकालीन न्यायसँग सम्बन्धित कोषमा राख्ने भन्ने भएको छ। कोष एवं अन्य व्यवस्थापनको विषय, पीडितहरूको उपचार सरकारी अस्पतालबाट गर्ने विषय बजेट वक्तव्यमा उल्लेख भएका कुराहरू बैठकमा राख्ने कामहरू भए। साथै विभिन्न सङ्घ संस्थाहरूले संयन्त्र बनाएर काम गर्न थालेको सवाल, पीडितहरूलाई बोलाएर भएका छलफल लगायत सामान्य विषयमा ब्रिफिङ गरेर जानकारी गराउने काम भएको उनले बताएका छन्। दर्शक महानुभावहरू, यसैबीच तथा भ्रष्टाचार मुद्दामा नागार्जुनका मेयर बस्नेत दोषी भएका छन्। 9 करोड 22 लाख घुस खाएको ठहर गरिएको छ। भ्रष्टाचार मुद्दामा नागार्जुन नगरपालिकाका मेयर मोहन बहादुर बस्नेत दोषी ठहर भएका हुन्। उनी विरुद्ध 2081 पुस 14 गते मुद्दा दायर भएको थियो। विशेष अदालतका अध्यक्ष टेकनारायण कुँवर र सदस्य रामबहादुर थापाको इजलासले उनलाई दोषी ठहर गरेको हो। बस्नेतले राजु कणेलबाट 9 करोड 22 लाख रुपियाँ लिएको ठहरसहित सम्पत्ति शुद्धिकरणमा समेत दोषी ठहर गरिएको छ। अदालतले 13 करोड 12 लाख रुपियाँ अवैध सम्पत्तिलाई वैध गरिएको पाइएको पनि ठहर गरेको छ। उनी विरुद्ध के सजाय हुने भन्नेमा आदेश गर्न भने विशेष अदालतले असार 16 गतेलाई पेशी तोकेको छ। उनी दोस्रो पटक काङ्ग्रेसबाट मेयरमा निर्वाचित भएका थिए। दर्शक महानुभावहरू, भ्रष्टाचारी नेताहरूले देश सकाउने भए यसबारे के भन्नुहुन्छ? दर्शक महानुभावहरू, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। सांसदको अवरोध हटाउन मध्यवर्ती विकल्पमा छलफल भएको छ। छानबिनका लागि भने कुनै समिति वा कार्यदल बन्न नसक्ने देखिएको छ। भिजिट भिसा दुरुपयोग प्रकरणको छानबिनलाई राष्ट्रिय स्वतन्त्र पार्टीले प्रतिष्ठाकै विषय बनाएपछि सत्तारूढ दलले मध्यवर्ती विकल्पमा छलफल गरिरहेका छन्। यसअघि 18 दिनको अवरोध चिर्न सत्तापक्ष र प्रमुख प्रतिपक्षी दलबीच भएको दुई बुँदे सहमतिकै वरिपरि रहेर दलहरू छानबिन गर्ने गरी गृह कार्यमा जुटिरहेका छन्। काङ्ग्रेसका प्रमुख सचेतक श्याम घिमिरेले 30 जेठमा भएको दुई बुँदे वरिपरि रहेर भिजिट भिसा अध्यागमन कार्यालयलाई सुधार गर्ने गरी समिति वा कार्यदल बनाउने गरी सहमतिको प्रयास भइरहेको बताएका छन्। हामीले सदन खुलाउनकै लागि दुई बुँदे सहमतिमा हस्ताक्षर गरेका हौँ। यसैको व्याख्या वरिपरि रहेर कुनै समिति वा कार्यदल बनाएर प्रश्न उठेका विषयमा छानबिन गर्ने विषयमा छलफल गर्दैछौँ। घिमिरेले भने समिति कार्यदल जे नाम दिए पनि केही दिनमा नै बन्छ, सदनको अवरोध अन्त्य हुने भन्नेमा छौँ। यसैबीच माओवादी, रासपा, राप्रपा, नेकपा यसको निरन्तरको विरोधपछि जेठ 28 गते दुई बुँदे सहमति भएको थियो। सत्ताको तर्फबाट एमालेका मुख्य सचेतक महेश बर्तौला र प्रमुख प्रतिपक्षी दलका तर्फबाट माओवादीका प्रमुख सचेतक हितराज पाण्डेले हस्ताक्षर गरेका थिए। पहिलो बुँदामा अख्तियारले गरिरहेको अनुसन्धानलाई सरकारले आवश्यक सहयोग गर्ने उल्लेख छ। भिजिट भिसा र अध्यागमनसँग सम्बन्धित विषयका सम्बन्धमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले अनुसन्धान गरिरहेको छ। पहिलो बुँदामा भनिएको छ, उक्त कार्यलाई अख्तियार दुरुपयोग अनुसन्धान आयोगले निष्कर्षमा पुर्याउने नै छ। उक्त विषयका सम्बन्धमा छानबिनका लागि आयोगले माग गरे बमोजिम नेपाल सरकारले आवश्यक सहयोग गर्नेछ। दोस्रो बुँदाले छानबिन समिति गठन नै भनेको छैन। भिजिट भिसा र अध्यागमनको विषयमा अध्ययन अनुसन्धान गर्ने बताइएको छ। दर्शक महानुभावहरू, माओवादी केन्द्रको यो ढुलमुले नीतिले यति बेला दर्शक महानुभावहरू जनताहरू आक्रोशित भएको बुझिएको छ। दर्शक पनि यता भने त्रिकोणात्मक सिरिजको अन्तिम खेलमा स्कटल्यान्ड विजयी भएको छ। नेपाल दोस्रो स्थानमा रहेको छ। ग्लास्गो स्कटल्यान्डले नेपाललाई 34 रनले हराउँदै त्रिकोणात्मक सिरिजको शीर्ष स्थानमा रहन सफल भएको छ। नेदरल्यान्ड्स पनि सहभागी रहेको सिरिज तिनै टोली 2-2 जितसहित बराबरीमा समाप्त भए तापनि नेट रन रेटको आधारमा स्कटल्यान्डलाई शीर्ष स्थानमा रहन सफल भएको हो। ओपनर जर्ज मन्सी तथा नम्बर 3 ब्याट्सम्यान ब्रान्ड म्याकुलम बीचको ठिक 100 रनको साझेदारीले स्कटल्यान्डलाई नेपाल विरुद्ध सहज जितको आधार बनाएको थियो। यसलाई स्कटल्यान्डको बलिङ विभागको सामूहिक प्रदर्शनले पूर्णता दिएको थियो। स्कटल्यान्डले नेपाललाई 34 रनले पराजित गर्दै सिरिजको समापन गर्न सफल भएको हो। तिनै टोलीले 4 खेलमा 2-2 जित हात पारिरहेका छन्। यद्यपि स्कटल्यान्डले उत्कृष्ट रन रेटको आधारमा शीर्ष स्थानमा कब्जा जमायो भने नेपाल दोस्रो स्थानमा रहेको बताइएको छ। दर्शक महानुभावहरू, यसैबीच यता हाल देशभर मनसुनी वायुको प्रभाव रहिराखेको छ। जल तथा मौसम विज्ञान विभागको मौसम पूर्वानुमान महाशाखाका अनुसार देशभर आंशिकदेखि साधारणतया बदलिरहेको छ। बागमती, गण्डकी, लुम्बिनी र सुदूरपश्चिम प्रदेशका थोरै र बाँकी प्रदेशका एक दुई स्थानहरूमा मेघगर्जन चट्याङसहित हल्कादेखि मध्यम वर्षा भइराखेको छ। शनिबार दिउँसो देशभर आंशिकदेखि साधारणतया बदलिरहनेछ। देशको पहाडी भूभागका केही स्थानहरूमा तथा बाँकी भूभागहरूको थोरै स्थानहरूमा मेघगर्जन चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। कोशी, बागमती, गण्डकी, लुम्बिनी र सुदूरपश्चिम प्रदेशका एक दुई स्थानमा भारी वर्षाको सम्भावना रहेको र देशभर उच्च जोखिम पनि रहेको बताइएको छ। दर्शक महानुभावहरू, यता भने बीपी राजमार्गमा आज रातिदेखि बन्द हुनेछ। बीपी राजमार्गमा आज शनिबारदेखि राति यातायात बन्द गरिनेछ। काभ्रे, सिन्धुली र रामेछापको सुरक्षा समितिका पदाधिकारीको अन्तर जिल्ला सामान्य समितिको बैठकले 15 दिन राति 12:30 देखि बिहान 5 बजीसम्म सडक बन्द गर्ने निर्णय गरेको छ। दर्शक महानुभावहरू, यसैबीच सुनकोशी नदीमा बाढीको जोखिम देखिएको छ। तटीय क्षेत्रका बासिन्दालाई सतर्क रहन आग्रह समेत गरिएको छ। दर्शक महानुभावहरू, पछिल्लो समय देशभर बाढीले विटन्न मचाइएको छ, कतै बस पनि बगाएको छ। त्यसैबीच सुनकोशीमा बाढी आउन सक्ने जोखिमलाई ख्याल गर्दै जिल्ला प्रशासन कार्यालयले नदीका तटीय स्थानीय बासिन्दाहरूलाई सतर्क रहन अनुरोध गरेको छ। असार 7 गतेसम्म चीनको तिब्बत क्षेत्रमा धेरै वर्षा हुने र भारी बाढी आउने सम्भावना भएका जनाउँदै उक्त बाढी खोटाङको सुनकोशीमा पनि आउने भएकाले तटीय स्थानीय बासिन्दाहरूलाई सतर्क अपनाउन जिल्ला प्रशासन कार्यालयले सार्वजनिक सूचना जारी गरेर अनुरोध गरेको छ। दर्शक महानुभावहरू, यता भने अविरल वर्षाले डुबानमा धोबी खोला करिडोर परेको छ। काठमाडौँमा बुधबारदेखि देशभर परेको वर्षाले काठमाडौँका धोबी खोला करिडोर डुबानमा परेको हो। अविरल वर्षापछि आएको बाढीले धोबी खोला करिडोरका सडक डुबानमा परेका छन् भने सडकमा गुड्ने सवारी साधनहरू समेत ठप्प भएका छन्। यद्यपि अहिलेसम्म भने मानवीय क्षतिको विवरण भने प्राप्त भइसकेको छैन। वर्षाले धोबी खोलामा बाढेको पानीको बहावले पुलमुनि रहेको गाडी डुबाएको छ भने सडकका विभिन्न स्थानहरू जलमग्न भएका छन्। दर्शक महानुभावहरू, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। 61 किलो सुन तस्करी प्रकरणमा अमला रोका पक्राउ परेकी छिन्। सुन तस्करी प्रकरणमा फरार अभियुक्त अमला रोकालाई प्रहरीले पक्राउ गरेको छ। 61 किलो सुन तस्करी प्रकरणमा संलग्न रहेको आरोपमा रोकालाई शुक्रबार काठमाडौँको टोखाबाट पक्राउ गरिएको हो। उनको खोजीका लागि अन्तर्राष्ट्रिय अपराध प्रहरी सङ्गठन इन्टरपोलले डिफ्युज नोटिस समेत जारी गरेको थियो। उनी सुन तस्करीमै हाल पूर्वपक्षका लागि कारागारमा रहेका बेल्जियम नागरिक धावा छिरिङकी श्रीमती हुन्। राजस्व अनुसन्धान विभागले 2 साउन 2080मा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट भन्सार छलेर ल्याइएको 61 किलो सुन बरामद गरेको थियो। यसैबीच रोकाको माओवादीका नेताहरू वर्षमान पुन अनन्त र नन्दकिशोर पुनसँग निकटता रहेका समाचारहरू सार्वजनिक भएका थिए। उनले वर्षमान पुनसँग बसेर गरेको डिनरको फोटो समेत चर्चा चलिरहेको थियो। दर्शक महानुभावहरू, यता भने इजरायलबाट फर्किन 600 भन्दा बढी नेपालीले नाम टिपाएका छन्। उद्धारको कोसिस भइरहेको परराष्ट्र मन्त्रालयले जानकारी दिएको छ।
दर्शक महानुभावहरू, यसैबीच यता भ्रष्टाचार मुद्दामा नागार्जुनका मेयर दोषी भएको बारे तपाईँहरूले के भन्न चाहनुहुन्छ, प्रतिक्रिया दिन नभुल्नुहोला। रासपाका कारण अन्ततः प्रधानमन्त्री केपी शर्मा ओलीले रोस्टममा गएर बोल्न पाएनन्। राष्ट्रिय स्वतन्त्र पार्टीले विरोध जनाइराखेको छ। यता भिजिर भिसा प्रकरणमा उच्चस्तरीय छानबिन समिति बनाउन काङ्ग्रेस र माओवादी केन्द्र सहमत भएका छन्। पृथ्वी सुब्बा गुरुङले भने हामी फेरि 2048 तिरकै कार्यशैलीमा फर्किनुपर्ने बताएका छन्। दर्शक महानुभावहरू, यता भने इजरायलबाट फर्किएका विराटनगरका मेयरले घरमा ठिक छु त भने तर पनि कति बेला मरिन्छ के हुन्छ भन्ने आफूलाई थाहा नभएको भन्दै दुखेसो पोखेका छन्। दर्शक महानुभावहरू, यी समाचारबारे तपाईँहरूले के भन्नुहुन्छ, प्रतिक्रिया दिनुहोला। दर्शक महानुभावहरू, सांसदमा आज राष्ट्रिय स्वतन्त्र पार्टी झन आक्रामक देखिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपा सांसदमा अझ आक्रामक बन्दै गएको छ। भिजिर भिसा प्रकरणमा गृहमन्त्रीको राजीनामा माग गर्दै निरन्तर सदनमा विरोध जनाउँदै आएको राष्ट्रिय स्वतन्त्र पार्टीले अझ बृहत आन्दोलन गर्ने गरी पार्टीगत निर्णय नै गरेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीको बिहिबार बसेको सचिवालय बैठकले सांसदीय दलबाट सदनमा भइरहेको कार्यको समेत प्रशंसा गरेको थियो। यसैबीच रासपाको बिहिबार बसेको सचिवालय बैठकले सांसदीय दलबाट सदनमा भइरहेको कार्यको समेत प्रशंसा गरेको हो। राष्ट्रिय स्वतन्त्र पार्टीले गृहमन्त्री प्रकरणमा जेठ 13 गतेदेखि नै सदन अवरोध गर्दै आएको छ। यता भने दर्शक महानुभावहरू, राष्ट्रिय स्वतन्त्र पार्टीका कारण प्रधानमन्त्री केपी शर्मा ओलीले सांसदमा बोल्न नपाई फर्किएका हुन्। प्रतिनिधि सभामा शुक्रबार प्रधानमन्त्री केपी शर्मा ओलीसँग सांसदको प्रत्यक्ष प्रश्नोत्तर कार्यक्रमको सूची राखिएको थियो। तर राष्ट्रिय स्वतन्त्र पार्टी रासपा र राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले यसको अवरोधका कारण उनी प्रश्नोत्तरमा सहभागी हुन पाएनन्। सभामुख देवराज घिमिरेले प्रश्नोत्तर सम्बन्धी कार्यक्रम कार्यसूचीबाटै हटाइदिएका हुन्। यसैबीच प्रश्नोत्तरको कार्यक्रम कार्यसूचीबाट हटाइएपछि ओली सांसद बाहिर निस्किन बाध्य भएका थिए। त्यसबेला बाहिरका सञ्चारकर्मीहरूले आज सांसदमा तपाईहरूले बोल्नै पाउनु भएन है भनेर प्रश्न गरेका थिए। जवाफमा केपी शर्मा ओलीले हल बाहिर रहेका सञ्चारकर्मीहरूलाई उल्टै प्रश्न गरे, मज्जा लाग्यो त्यति भनेर उनी निस्किएका थिए। आज सांसदमा प्रश्नोत्तर बाहेक 6वटा मन्त्रालयको विनियोजनमाथि छलफलको कार्यसूची थियो। त्यसमध्ये युवा तथा खेलकुद एवं महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयका मन्त्री उपस्थित नभएकाले सो समेत कार्यसूचीबाट हटाइएको थियो। अहिले भौतिक पूर्वाधार, सांस्कृतिक पर्यटन तथा नागरिक उड्डयन, उद्योग, वाणिज्य तथा आपूर्ति, भूमि व्यवस्था, सहकारी र गरिबी निवारण मन्त्रालयको कार्यक्रममा छलफल भइरहेको थियो पछि, तर दर्शक महानुभावहरू, त्यो छलफलमा पनि सांसदहरू उपस्थिति थिएनन्। दर्शक महानुभावहरू, यसैबीच यता राष्ट्रिय सभामा 19 सांसदको कार्यकाल फागुनबाट सकिँदैछ भने 18 पदमा निर्वाचन हुने भएको छ। सरकार राष्ट्रिय सभा सदस्यको निर्वाचनको तयारीमा जुटेको छ। आगामी फागुनमा कार्यकाल सकिएर 19 जना राष्ट्रिय सभा सदस्यहरू बिदा हुँदैछन्। त्यसमध्ये 18 पदका लागि निर्वाचन हुनेछ भने एकजना राष्ट्रपतिबाट मनोनित सांसद वामदेव गौतमको कार्यकाल सकिँदैछ। राष्ट्रपतिबाट मनोनित सांसदको कार्यकाल सकिएपछि राष्ट्रपतिले अर्को सदन सदस्य मनोनित गर्नेछन्। बाँकी रिक्त हुने 18 स्थानका लागि चुनाव गर्ने तयारीमा सरकार जुटेको छ। यो विषयमा निर्वाचन आयोगले शुक्रबार प्रधानमन्त्री केपी शर्मा ओलीसँग परामर्श गरेको छ। प्रधानमन्त्री तथा मन्त्रीपरिषदको कार्यालय सिंहदरबारमा प्रधानमन्त्री ओलीलाई आयोगका कार्यवाहक प्रमुख निर्वाचन आयुक्त रामप्रसाद भण्डारी सहित आयुक्तहरूले भेटेर छलफल गरेका हुन्। जहाँ राष्ट्रिय सभामा आगामी 20 फागुनमा रिक्त हुने 18का लागि निर्वाचन तय गर्ने विषयमा छलफल भएको समेत बताइएको छ। आगामी फागुनमा कार्यकाल सकिएर बिदा हुने सांसदहरूमा नेकपा एमालेका 8, माओवादी केन्द्रका 7, एकीकृत समाजवादी पार्टीका 1, जनता समाजवादी पार्टी नेपालका 1, लोकतान्त्रिक समाजवादी पार्टीका 1 र मनोनित 1 सांसद रहेको बताइएको छ। दर्शकबिन, यसैबीच यता प्रधानमन्त्री केपी शर्मा ओलीसहित तीन दलका शीर्ष नेताहरू यतिबेला सिंहदरबारमा छलफल गरिरहेका छन्। पुष्पकमल दाहाल प्रचण्ड, शेरबहादुर देउबा र प्रधानमन्त्री केपी शर्मा ओलीबीच छलफल भएको हो। संक्रमणकालीन न्याय लगायत समसामयिक राजनैतिक विषयमा छलफल गर्न प्रधानमन्त्री केपी शर्मा ओलीसहित प्रमुख तीन दलका शीर्ष नेताहरूबीच बैठक बसेको हो। प्रधानमन्त्री तथा मन्त्रीपरिषदको कार्यालय सिंहदरबारमा जारी बैठकमा प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष ओली, देउबा, काङ्ग्रेसका देउबा, प्रधानमन्त्री पूर्व प्रधानमन्त्री समेत रहेका नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड लगायतका नेताहरू सहभागी रहेको छ। पछिल्लो समय तीन नेताहरूको सहभागीमा बैठक बसेपछि नेपाली जनताहरूले उनीहरूको आलोचना गर्ने गरेका छन्। दर्शकबिन, यसैबीच यता भिजिट भिसा प्रकरणमा माओवादीसँग सम्झौता भइसक्यो, राष्ट्रिय स्वतन्त्र पार्टीसँग आवश्यक नभएको एमाले बताएको छ। नेकपा एमालेका प्रमुख सचेतक महेश बर्तौलाले भिजिट भिसा प्रकरणमा प्रमुख प्रतिपक्षी दलसँग सहमति भइसकेकाले अन्य दलसँग सहमति गर्नुपर्ने आवश्यक नरहेको बताएका छन्। शुक्रबार सांसद भवन नयाँ बानेश्वरमा सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै बर्तौलाले माओवादीसँग भएको सहमति अनुसार भिजिट भिसा प्रकरणको छानबिन अगाडि बढ्ने भन्दै दल र व्यक्तिसँगै पछि सरकारले सम्झौता गर्दै हिँड्ने नहिँड्ने बताएका छन्। उनले भिजिट भिसा प्रकरणमा माओवादीसँग भएको सहमतिबाटै समस्याको समाधान हुने स्पष्ट परिपारेका छन्। संसदीय प्रणालीमा मुख्य विपक्षी दल नै मुख्य हुने भएकाले माओवादीसँग भएको समझदारी बमोजिम नै सदन अगाडि बढिरहेको उनले बताएका छन्। यसैबीच त्यस्तै बर्तौलाले राष्ट्रिय स्वतन्त्र पार्टीले उठाएका विषयलाई समाधान गर्न सरकारले नै प्रतिबद्धता जनाइसकेको अवस्थामा निलो रिबन र कालो लुगा लगाएर रासपाका सांसदहरूले स्टन्ट गर्न खोजेको उनले जिकिर गरे। संसदीय पद्धतिलाई ग्रहण गर्न रासपा असफल देखिएको उनको भनाइ छ। उनले रासपाका सांसदहरूको शैली स्वयं राष्ट्रिय स्वतन्त्र पार्टीलाई निल्ने तर्क गरेका छन्।